यो भक्तपुरमा घटेको घटना एउटा आफ्नै जन्म दिएको छोराले आफ्नै बुवालाई साथमा भाइलाई मारेको यो खबर सुन्दा यो जिन्दगी के रहेछ र भन्छन् नि बुढापाकाले। सानो हुइन्जेल मर्ला भन्ने पिर, ठुलो भएपछि मार्ला भन्ने पिर भन्नुहुन्थ्यो, साँच्चीकै हो रहेछ। एउटा आफ्नै बुवालाई एउटा छोराले हुर्केर बढेर ठुलो अब धन सम्पत्ति कमाएर लालन पोषण गर्ला, अबको दिनमा चाहिँ छोराले केही गर्ला भन्ने बेलामा त्यही छोराको हातबाट मर्नु पर्दाको पीडा त्यो बाबुआमालाई, बाउ भाइलाई कस्तो भयो होला। खुदै आफ्नो दाइले आफ्नै बुवाको सँगै आफ्नो हत्या गर्दा त्यो भाइले सक्थ्यो भनेदेखि उसले बाउलाई पनि बचाउने प्रयास गर्थ्यो होला। सुतेर बसेको अवस्थामा एउटा जिम गर्ने एउटा डल्लो फलामको डल्लोले तर्पाई तर्पाई मार्दाखेरिको पीडा कस्तो भयो होला। यो नेपालमा यस्ता घटनाहरू धेरै ठाउँमा भइरहेका छन्। यो देशको नियम, यो देशको एउटा कानुन कता ढल्किरहेको छ, बित्ने बितिरहेका छन्, मर्ने मरिरहेका छन्। यो सम्झिँदा मलाई एकदम एकदम दुःख लाग्छ कि यो हाम्रो नेपाल देश भनेको चाहिँ एउटा स्वतन्त्र, सबैतिरबाट भरिपूर्ण हरियाली, वन जङ्गलदेखिबाट लिएर गएर पर्यटकीय क्षेत्र, तर अहिले आएर यो पछिल्लो समयमा बलात्कारी अनि ज्यानमारा, डकैती जस्ता केसहरू बढ्दै गएको देख्दा मलाई यस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ हाम्रो नेपाल देश यसरी नै अगाडि बढ्यो भनेदेखि अब जन्म दिएको बाउलाई मार्छन् भने, दिदीबहिनीलाई बलात्कार गर्छन् भने यो राम्रो नियत र राम्रो सङ्केत चाहिँ होइन।
अब त्यस्ता व्यक्तिहरू यहाँ आएर झारफुक गरे पनि अर्थात् आफूलाई कहिलेकाहीँ बिरामी भएको महसुस भएर यहाँ आएर झारफुक गरे भने सम्भवतः त्यो ग्रहदशा काट्ने प्रक्रिया पनि हुन्छ होला। कतै यो घटनालाई कसैको ग्रहदशामाथि जोड्न मिल्छ?
यस्तो हुन्छ, यो ग्रहदशा भन्ने कुरा छैटौँ दिनमा भावीले लेखेको लेखन्त अनुसार हो। अब कति आफै मर्छन्, कति छोराले मारे, कतिलाई आमाले मार्ने, कोहीलाई श्रीमतीले श्रीमानलाई मार्ने, श्रीमतीलाई चाहिँ अरूले मार्ने, यस्ता घटना त धेरै छन्। अब यो ग्रहदशा त ग्रहदशा चलेर नै यस्तो हुने हो। यो के गरौँ कसो गरौँ, मनमा एकदम कौतूहलता बन्ने, के गरौँ के गरौँ हुने, मनमा नचाहिने नचाहिने कुराहरू खेल्ने होइन, मनमा शान्ति नहुने, मार्न मन लाग्ने, काट्न मन लाग्ने होइन, नचाहिँदा कुराहरू अपशब्द बोल्न मन लाग्ने हुने चाहिँ अलिकति ग्रह दशाले गर्दाखेरि नै हो। अब यसलाई चाहिँ ग्रह दशा काट्दै गर्दाखेरि पहिले आफू सचेत भयो भनेदेखि केही राम्रो हुन्छ।
उहाँले नै भन्नुभएको रहेछ, बाबु र भाइलाई मारिसकेपछि म पनि मर्छु भनेर आत्महत्याको प्रयास गरेँ, तर डोरी अर्थात् डोरी खुस्कियो भनिएको छ एक ठाउँमा, अर्को ठाउँमा रुखको हाँगा भाँचेर म बाँचेँ भने कतै त्यही ग्रहकै कारण उहाँलाई बचाएको त होइन?
अब उहाँको ग्रह बलियो भएर बचेको होला। किनभनेदेखि मलाई जहाँसम्म लाग्छ, मैले नि सुनेअनुसार उहाँले चाहिँ पहिले चाहिँ त्यसो गर्नुहुन्थ्यो, अलिकति मेन्टली हुनुहुन्थ्यो अरे। अब उहाँ चाहिँ अलिकति मेन्टली भएको कारणले गर्दाखेरि यो घटना घट्न गयो भनेर भन्नुभयो। म चाहिँ त्यहाँनिर घटनास्थलमा त म पुगिनँ, त्यहाँनिर भएको मेरो एकजना दाई हुनुहुन्थ्यो त्यहाँ आसपास बस्ने, उहाँसँग चाहिँ यस्तो भएछ त भनेर मैले सल्लाह लिँदाखेरि चाहिँ यस्तो भएछ त्यहाँनिर घटना के सत्य हो त भन्दा सत्य हो, अलिकति मेन्टली नै जस्तो थियो छोरा भनेर भन्नुहुन्थ्यो। तर यस्तो हो, उसले चाहिँ पहिला पनि धेरैचोटि आमालाई पनि मार्ने प्रयास चाहिँ गरेको थियो अरे, हेर्नु, अनि भाइलाई आमालाई मार्ने अनि आफू पनि मर्ने प्रयास गरेको थियो अरे। डोरीहरू चुड्डिएर भन्दा पनि पासो लाग्दाखेरि अब उसको दिनै नआइपुगेर चाहिँ बाँच्यो कि। अब यति गर्नु रहेछ नि त, बाउलाई छोरालाई भाइलाई मार्न पर्ने रहेछ, बाउ छोराको एकैचोटि हत्या हुनु रहेछ र आजको दिनसम्म बाँचेको रहेछ नि।
अब यो घटनाहरूलाई कतिपयले विभिन्न कुराबाट पनि हेर्छन्, तर त्यस्ता व्यक्तिहरू मनमा अशान्त छ, आफूलाई कुनै हिजोको दिनभन्दा आज अलिकति नराम्रो सोच आइरहेको छ भने यहाँ तपाईँको आश्रममा आएर झारफुक गर्दा निको हुने कतिको छ चान्स?
यहाँ यस्तो हुन्छ, यहाँ आएर झारफुक गर्दाखेरि दिन दशा ग्रहहरू काटिन्छ, यो उत्मत्याइ लाग्ने, मनमा बढी कुरा खेल्ने समस्याहरू, के गरौँ कसो गरौँ लाग्ने समस्याहरूलाई चाहिँ यहाँ हामी ढ्याङ्ग्रो ठोकेर दिन दशा ग्रहहरू फालेर यो समस्याको समाधान चाहिँ अलिकति त्यो मनमा आउने कुराहरूलाई चाहिँ अलिकति कम गर्न सकिन्छ, एकदम सकिन्छ।
सक्नुहुन्छ त्यो? यदि उनले अर्थात् जो हत्यारा छन् यति बेला हत्यारा दोषी भइसकेका छन्, उनलाई त्यो मनमा अलिकति अशान्त, मनमा अलिकति पीर चपेटा थियो भने अगाडि नै आएर यहाँ केही झारफुक गरेको भए सम्भवतः यो घटना नघट्न पनि सक्थ्यो।
यस्तो हो, यहीँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमै आएर झारफुक गरेको भएदेखि चाहिँ बिसो हुन्थ्यो, उसले मान्छे मार्दैन थियो भन्ने चाहिँ हुँदैन। ग्रह दशा जहाँ कटाउँदा नि हुन्छ, यहाँ झाँक्री गुरुकोबाट पनि हुन्छ, लामा गुरुकोबाट नि हुन्छ, बोम्मोबाट नि हुन्छ। तपाईँको गएर हाम्रो अब छेत्री बाहुनको समुदायमा चाहिँ अब तपाईँको बाहुनले रुद्री होम नौग्रह शान्ति गरेर पनि हुन्छ। यो चाहिँ झाँक्रीकोमै आउनुपर्छ, यहाँ आएको भए चाहिँ ट्याक्कै भन्ने चाहिँ होइन। अन्त गरेको भए पनि नहुँदैन थियो कि भन्ने एउटा मेरो मनको मनसाय।
अब तपाईँहरू धर्मगुरुहरूले यस्ता विभिन्न घटनाहरूलाई घट्नुभन्दा अगाडि नै गरदशा काट्ने कामहरू गर्नुहुन्छ, सचेत पनि गराउनुहुन्छ। अहिले जसरी भक्तपुरको घटनाले चाहिँ तपाईँहरू आफैमा चाहिँ कतिको दुखी हुनुहुन्छ?
अब यो दुखी त एकदम थियो नि, अब सम्झिँदाखेरि अब यो अचम्म लाग्छ। अब जन्म दिएर कर्म दिएर हुर्काएर बढाएर यत्रो ठुलो बनाइसकेपछि त्यो छोराले बाउलाई मार्नु, भाइलाई मार्नु, अब सम्झिँदाखेरि अब आउने पुस्ताले पनि त्यसो नगर्लान् भन्ने छैन नि त। के रहेछ र, मार्दैदेखि त भइहाल्ने, धन सम्पत्तिको लोभमा पर्ने, बाउलाई काट्दिएपछि स्वाट्टै धन सम्पत्ति आउँछ भनेर भनेर मनमा सोचाइ गरेर काटेको होला, उसले मारेको होला, अब या उसको दिमागले त्यस्तै सोचेर गर्यो होला। तर अब उसको त जिन्दगी गयो नि त, उसको त लाइफभरि अब त्यो त बाँचुन्जेली ऊ जेल पर्ने भयो नि त। त्यो बाहिर भइदिएको भएदेखि, बाबुआमा नमारेको भएदेखि, आफ्नै कालगतिले मरेको भएदेखि त उसले नि सुख पाउँथ्यो, उसले नि धन सम्पत्ति पाउँथ्यो होला, उसले पनि रमाइलो गर्न पाउँथ्यो, घुम्न पाउँथ्यो होइन, उसले उसको पनि भाग्यमा केही चिज थियो होला होइन। अब यो यसरी मार्दै गर्दाखेरि चाहिँ मलाई धेरै नै दुःख लागेको छ।
तपाईँ धर्मगुरुको हिसाबले उहाँलाई आत्मैदेखि यो घटना घटिसकेपछि केही भन्न मन लागेको कुरा छ मनमा, हुन्छ नि एउटा विचार, त्यस्तो
मनमा चाहिँ मलाई यस्तो विचार छ कि अब बित्नु मान्छे बिचरा बुवा भाइ बिते, उसैले आफ्नै हातले तडपाई तडपाई मारो बिचरा कठैबाट। त्यतिखेर उसलाई त्यो एक घुँडको पानी खान मन थियो होला त्यो बाउलाई, त्यो भाइलाई, त्यो पानी र पानी पनि नदिकन ऊ चाहिँ घरमा मारेर ऊ चाहिँ घरभन्दा बाहिर गएर बसेर अनि भोलिपल्ट बिहान आफ्नो फोटो आफ्नै पत्रिकामा देखेर चाहिँ आत्मसमर्पण गरेर आउनु। अब त्यसलाई चाहिँ म के भन्छु भने उसलाई चाहिँ जन्मकै जेल हुनुपर्छ। अझ यहाँनिर त फाँसी दिने सजाय हुनुपर्ने कि यसरी मार्नेलाई चाहिँ नेपालमा फाँसी दिने सजाय हुनुपर्ने।
आजीवनको त प्रक्रिया सुरु भइसक्यो।
आजीवन त त्यो त अब जिन्दगीभर त्यो त जेलमा राख्नु परिगयो नि, दोस्रो व्यक्तिलाई नै मार्छ नि उसले त। उसले त आफ्नै बाउलाई हत्या गर्न सक्छ भनेदेखि अर्को मान्छेलाई हत्या नगर्ला भन्ने हुँदैन नि त। त्यसले त बाटोमा हिँडेको बेला जसलाई पनि हत्या गर्न सक्छ, कुनै नाबालिका देख्ला भोलि उसले बलात्कार गर्ला, त्यसलाई त जेल सजाय हुनैपर्छ, जेल सजाय हुनुपर्छ, उसलाई जन्म कैदै जेल हुनुपर्छ भन्नु छु म चाहिँ।
अब उहाँको आमाले भन्नुभएको रहेछ, मेरो छोराले मलाई अझै पनि मारेको जस्तो लाग्दैन, बाउ र आफ्नो भाइलाई मारेको जस्तो लाग्दैन, एकचोटि ल्याइदेऊ भन्नुभएको रहेछ। त्यति मिलनसार, सबैसँग मिल्ने घुलमिल हुने एउटा छोरामा एक्कासी परिवर्तन आउँदा चाहिँ त्यो तपाईँले भन्नुभएको जस्तो ग्रहदशा पनि सम्यक होला, तर उमेरको पनि होला, विभिन्न कुलत पदार्थ पनि होला, मादक पदार्थ सेवन गरेको कारण पनि होला। सम्भवतः यो घटना युवाहरूमा चाहिँ बढी किन केन्द्रित भएको जस्तो लाग्छ? के अध्ययन छ तपाईँको यसमा?
यो चाहिँ युवाहरूमा अहिले मेन कुरो मान्छेले अब युवा पुस्तामा चाहिँ यो ठ्याक्क तपाईँको चाहिँ 15, 25, 28सम्मको केटाहरूमा चाहिँ के छ भने यो चाहिँ अब यो यङ जेनेरेसन पनि भयो। अब यसमा लागु पदार्थ लगभग 80%ले खान्छन् कि होइन, नखानेले त खाँदैनन्, नत्र भने 80%ले गाँजा, रक्सी, भाङ, धतुरो सबै खान्छन्। यो खाएको बेलामा कतिखेर दिमाग कहाँ उठ्छ नै थाहा हुँदैन। अनि त्यहाँबाट यो दिमागमा सड्किरहेको हुन्छ, परिवारले यसो भनिरहेको छ, ए मारिदिन्छु भने जस्तो लाग्दो, लाटे हानिदिन्छ, प्याक्लाकै मरिहाल्छ। यस्तो घटना धेरै ठाउँमा दोहोरिरहेको छ, धेरै ठाउँमा भइरहेको छ कि।
यो संस्कार संस्कृतिले पनि प्रभाव पार्छ।
यो संस्कार अब यो संस्कार संस्कृतिले पनि प्रभाव भन्दा पनि अब म चाहिँ के भन्छु, प्रभाव त अलिकति पारिहाल्छ। पार्दै गर्दाखेरि त्यो बच्चालाई घरमा ट्र्यापमा पहिल्यैदेखिबाट राखेको भए यो समस्या दोहोरिँदैन थियो होइन। नदोहोरिँदै गर्दाखेरि कोहीको चाहिँ अलिकति मेन्टली समस्या भएका मान्छेले अब यो मान्छे अहिले जुन घटना भएको मेन्टली समस्या पनि भन्ने कुरा हुन्छ, कोही मेन्टली नहुँदा पनि गरेका छन् कि। अब मेन्टली नहुँदाखेरि पनि अब थोरै रिसमा जिन्दगी के, अब कोहीको त चार पुस्ता भासिन्छ नि, भासिँदैन। अब उसको बिहे गरेर त भने छोरछोरी रहेछन् भनेदेखि त अनि बाउ बितेर गयो, भाइ बितेर गयो, अब आफू मरेसरी भयो, श्रीमतीको जिन्दगी गयो, छोराछोरीको जिन्दगी गयो, फर्केर आउँदा बाउलाई छोराले अब चिन्दैन नि, के गर्नु त?
यो नियम कानुन तपाईँको यो आश्रममा छिर्दै गर्दा पनि चप्पल यहाँ खोल्ने, त्यसपछिबाट यहाँ प्रवेश गर्ने, गुरु यहाँ हुनुहुन्छ, पूजापाठ यता गर्ने भन्ने जुन विधि छ नि, त्यसरी नै उनलाई बालकालदेखि नै अर्थात् घरभित्रको नै संस्कार राम्रो सिकाइदिएको भए सम्भवतः यो घटना घट्दैन थियो कि भन्ने शङ्का गर्ने बाटो।
हजुर, एउटा शङ्का हो। अब प्राय आफ्नो छोराछोरीलाई सबैले संस्कार सिकाएकै हुन्छन् होइन, सिकाएको हुन्छन्, तर सिकाउँदा सिकाउँदै कोही पनि अलि उत्मत्याइ भनेको चाहिँ एकदम उत्तेजना आउने खालको मान्छेहरूलाई चाहिँ थेग्न गाह्रो हुन्छ कि। अनि त्यो भएर चाहिँ यस्तो घटनाहरू घट्छ। अब यो घटना घट्यो भनेर चाहिँ अब यस्तो घटना घट्यो तर अब घट्न नदिनको लागि यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ अब यस्तोलाई धेरै पर्दैन, 4 जना जतिलाई फाँसी दियो भने हाम्रो नेपालमा यो घटना नै दोहोरिँदैन। ल, यो चाहिँ म लेखेर दिन्छु।
तपाईँ जस्तो धर्मगुरुले एउटा फाँसीको माग गरिराख्ने, एउटा आसनमा बसेर फाँसीको माग गर्न कतिको उचित हो?
यो त मैले बोल्नु हुने शब्द होइन, तर तपाईँको प्रश्नको जवाफ हो यो। अब तपाईँ भन्नु नि, एउटा आफ्नै छोराले चाहिँ नि बाउलाई हत्या गर्छ, भाइलाई हत्या गर्छ, आफ्नै छोराले आमालाई बलात्कार गर्छ भने त्यो छोरा यो धरतीमा रहन ठिक कि नरहन ठिक, तपाईँ भन्नुहोस् त्यसो भए।
हामी आम एउटा खुल्ला मनले भन्नुपर्दा नरहनै ठिक हो।
हो, त्यो मैले भन्न खोजेको थियो। म यो आसनमा बसेर, यो मन्दिरमा बसेर, म यो आसनमा बसेर मैले बोल्न नहुने कुरा त बोलेँ, तर बोल्दै गर्दाखेरि त्यो त्यसरी नत्र मारिराख्ने, बलात्कार गरिराख्ने हो भनेदेखि त नियम खोइ, कानुन खोइ, होइन? भोलि मलाई मेरो छोराले मार्ला, होइन? त्यस्तो घटना चाहिँ दोहोरिनु हुँदैन। फाँसी दिन्छ भनेपछि चाहिँ अनि त्यहाँबाट न यो घटना दोहोरिँदैन कि भन्ने एउटा मेरो मनमा मनसाय, दोहोरिँदैन पनि।
तपाईँलाई सम्झेर यो आश्रममा आउनुभएको यति धेरै भिडलाई तपाईँले एउटा कन्ट्रोल गरिराख्नु भएको छ।
हजुर
उहाँहरूले सम्भवतः तपाईँको ज्ञान गुणका कुरा बुझ्नु पनि भएको छ होला। कहिलेकाहीँ सबैलाई सम्झाउँदै गर्दा, सबैको झारफुक गर्दै गर्दा, शान्तिको लागि विभिन्न पाटो अपनाउँदै गर्दा, यस्तो घटना बारम्बार घट्दै गर्दा कहिलेकाहीँ तपाईँ मनबाट एकदमै वाक्क दिक्क भएर अब म यो गर्दिनँ भन्ने लागेको छ?
हजुर, यस्तो लाग्छ। म पनि मान्छे हो, होइन? म एउटा गुरु, मेरो पनि पञ्चतत्त्वले बनेको शरीर हो। मलाई पनि लाग्छ कहिलेकाहीँ अब यहाँबाट म सिन्धुपाल्चोक जान 1 घन्टा लाग्छ, म 3 महिना 6 महिनामा घर जान्छु। यहाँ आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा दिन्छु, दिँदा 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 कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि मेरो चाहिँ अरू संसारै छैन र यहीँ मात्र चाहिँ सेवा दिइराखेको जस्तो फिल भइरहेको हुन्छ क्या। कतिको अब बिहा बटुलो हुन्छ, कतिको मरु हुन्छ, मान्छे मरेको ठाउँ हुन्छ, होइन? म पुग्न नसकिरहेको हुन्छ क्या। म बिहान 6 बजे आउँछु यहाँ, बेलुका 6 बजे, 8 बजे, कहिले 4 बजे, 5 बजे जान्छु। जाँदै गर्दाखेरि यहीँ घुलमिल भएर भोलिपल्ट पनि उठेर आउँछु, यहीँ आउँछु, पर्सिपल्ट पनि उठेर आउँछु, यहीँ आउँछु। आउँदा आउँदै यो विगत 5 वर्षदेखिबाट म 25 वर्षको उमेरदेखिबाट चाहिँ 24-25 वर्षको उमेरदेखिबाट यहाँ लागेँ। लाग्दै गर्दा म अहिले 27-28 वर्ष भएँ। अब यो 4-5 वर्षको अन्तरालमा मैले घरै बिर्सिसकेँ कि। अब लाग्छ कि एउटा फोन आयो भनेदेखि ओहो मन्दिरमा जानु पऱ्यो भने म जहाँ भए पनि यहीँ आइपुग्छु क्या। किनकि यहाँ आएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ निको पार्नु छ। यहाँ आएर सेवा लिएर गएको मान्छेलाई चाहिँ आफ्नो सहज शरीरमा भएका समस्यालाई सहज भइदियो भने उहाँहरूले दिएको आशीर्वादले मलाई पुगिहाल्छ नि जस्तो लाग्छ क्या। अनि यही बिरामीसँग, यही आमा बुवा दाजुभाइ दिदीबहिनीसँग घुलमिल हुँदा हुँदै घर जानै नभ्याइने एक त अब बिर्सेको जस्तो फिल हुने क्या। अनि एक दुई दिनमा घरमा फोन गर्दा कहिले आउँछस् बाबु भन्नुहुन्छ बुवा मम्मीले, अब म आउँछु भन्छु, तर जानलाई चाहिँ 1 महिनै लाग्छ क्या, त्यस्तो हुँदो रहेछ।
अब यो घटना चाहिँ तपाईँ यति बिजी हुनुहुन्छ, तपाईँ सम्भवतः सामाजिक सञ्जाल चलाउने तपाईँको फुर्सद पनि छैन होला अहिलेको भिडले हेर्ने पनि होइन।
एकदम एकदम।
अब यो घटना, भक्तपुरको घटना चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? यहीँ आएको तपाईँका शुभचिन्तकले भन्नुभयो कि सामाजिक सञ्जालबाट थाहा पाउनुभयो कि यस्तै मिडियाबाट नै थाहा पाउनुभएको थियो?
मैले त्यहाँको घटना चाहिँ मेरो एकजना दाई हुनुहुन्छ, आदरणीय रामचन्द्र दाई, हाम्रो रामचन्द्र फुयाल दाई हुनुहुन्छ होइन। उहाँ चाहिँ वहीँ भक्तपुरको हुनुहुन्छ, उहाँ बस्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ डेरामा। अनि उहाँ चाहिँ ठ्याक्क मन्दिरमा यहीँ आउनु भएको थियो, उहाँ यहाँ आउनुभएको थियो। उहाँले मलाई सेयर गर्नुभयो कि आज यस्तो घटना घट्यो, आफ्नै छोराले बुवालाई हत्या गरो, भाइलाई हत्या गरो भनेर भन्नुभयो। दुःख लाग्यो, यस्तो चाहिँ अब यो कानले सुन्न नपर्दै हुन्थ्यो भगवान्, किनभनेदेखि एउटा आफ्नै बुवाले मार्दा, आफ्नै दाजुभाइलाई आफ्नै निसन्तान बनाउँदै गर्दा भोलि त्यो पनि अब उसको त त्यो पुर्खौँ, त्यो बाउको त पुर्खै भाँसियो नि त। छोरा थिए, छोराले चलाउँथे भनेर एउटा आस्था थियो नि। अब छोरो जेलमा बस्यो, दुई बाउ पनि मरे, छोरा नि मरे, अब त्यो त एउटा कुल त एउटा बाउबाट निक्लेको सन्तान त सबै निर्मूल भयो नि। अब त्यो भएको कारणले गर्दा यस्तो चाहिँ नभइदिए हुन्थ्यो। यस्तो भएकोलाई चाहिँ कानुनमा चाहिँ एकदम के कडाभन्दा कडा कारबाही हुनु पऱ्यो के। यस्तोलाई चाहिँ मैले भने नि ठ्याक्क उसकोले अब त्यो यो केस सुन्दाखेरि अब अर्को मान्छेले यस्तो केस गर्न आँट नआओस् के, त्यस्तो चाहिँ सजाय हुनु पऱ्यो क्या नेपालमा। त्यो सजाय भयो भनेदेखि चाहिँ अब हाम्रो नेपाल सुध्रेला कि, नत्र भनेदेखि दिन प्रतिदिन कहिलेलाई बलात्कार गरौँ भनेको छ, आफ्नै बहिनीलाई बलात्कार गरौँ भनेको छ, कहिले कहिले चाहिँ अब आमालाई समातो भनेको छ, कहिले भाउजूलाई समातो भनेको छ। यो सुन्दा सुन्दा यो सामाजिक सञ्जालमा कहिले फलानाको स्वास्नी लयो भनेको छ, कहिले ढिस्कानाको स्वास्नी लयो भनेको छ। यो अचम्म लाग्दो के, आफैले न्यूनीकरण गरेर आफैले चाहिँ त्यसलाई चाहिँ हुँदैन भनेर चाहिँ निर्मूल बनाएर जानेर यसो गर्दाखेरि चाहिँ यो कानुन लाग्छ, यो दफामा पुग्यो भनेदेखि मेरो जिन्दगी जान्छ भनेर त गल्ती कसैले नि गर्दैन नि।
हो। अब तपाईँ अहिले खासै मिडियामा त्यति देखिएको छैन, सम्भवतः पछिल्लो समय झाँक्री प्रकाश भुजेललाई गुरुलाई भेट्नको लागि आउने धेरै दर्शक पनि यति बेला नआएको हो कि, तपाईँ पनि आफै मिडियामा पनि नआएको हो कि, उहाँ त पहिला जे विषयमा पनि न्यायको लागि बोलिराख्नु भएको थियो, तपाईँ चाहिँ किन अलिक कम बोल्नुभयो?
अब यस्तो, म त पहिला त अब यहाँ गुरु प्रकाश भुजेल गुरु पनि हुनुहुन्थ्यो र म पनि थिएँ। गुरुले बोल्नुहुन्थ्यो, म खासै सामाजिक सञ्जालमा नआएको कारण चाहिँ के भने अब म व्यस्त, एकदम व्यस्त हुन्छु। म अहिले त यतिखेर एक्लै छु, म यहाँ एक्लै छु। अब आउने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले अब सेवा दिनु पऱ्यो होइन, सेवा दिनु पऱ्यो। अब कहाँ सामाजिक सञ्जालमा म मेरै फेसबुक चलाउन भ्याउँदिनँ। म यो चिसो मौसममा अब 8-9 बजीतिर घर गया जान्छु होइन, घर जाँदै गर्दाखेरि अब गाह्रो हुन्छ, सुतिन्छ होइन। त्यो भएर मलाई सामाजिक सञ्जालतिर चाहिँ खासै अब म नआएको कारण चाहिँ किनभनेदेखि यो हुने कुरा भइगयो। अब सामाजिक सञ्जालमा आएर मात्र मसँग भएका शक्ति चाहिँ देखिने होइन, यहीँ आएपछि थाहा हुन्छ कि अब झाँक्री कृष्ण बस्नेत कस्तो मान्छे भनेर चाहिँ थाहा हुन्छ। अनि मलाई चाहिँ खासै अब सामाजिक सञ्जालमा आएर भनेर म फलानु यस्तो, म यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई खासै भन्नु मन लाग्दैन।
अब एउटा परिवारभित्र केही घटना घट्दैछ भने घटाउने व्यक्तिले अलिकति हावभाव चेन्ज गर्छ भन्छन्, त्यस्तो परिवारले यो भिडियो हेर्दै हुनुहुन्छ भने ठिक छ, तपाईँले भन्नुभयो जस्तो यहीँ आउनु परेन, तर नजिकै रहेको धामी झाँक्रीकोमा गएर झारफुक गऱ्यो भने पनि सम्भवतः त्यो दशा कटिन सक्छ भन्ने खालको जुन सन्देश छ नि, त्यो आम जनतालाई एकचोटि फेरि भनिदिनुहोस्, त्यसपछि बिदा हुनु।
यो चाहिँ कस्तो भने दिन दशा ग्रह भनेको कुरो मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, विश्वभरिमा यो जति यो ब्रह्माण्डमा मान्छे मनुष्य जाति छन् नि त्यति सबैलाई हुन्छ र लाग्छ पनि। लाग्दै गर्दाखेरि आफ्नो दिन दशा ग्रह लागेको बेलामा होइन अब नचाहिने कुराहरू बोल्न मन लाग्ने, चाँडो रिस उठ्ने, के गरौँ कसो गरौँ हुने, उत्मत्याइ हुने, बोलेको कुरा थाहा नहुने होइन, मनमा शान्ति नहुने, रिस मात्र उठ्ने समस्या हुन्छ। यो समस्या चाहिँ केही हुनु छ भनेदेखि 6-7 महिना अगाडिबाट नै थाहा हुन्छ कि मलाई चाहिँ किन यस्तो भइरहेछ भनेर चाहिँ आफूले कन्ट्रोल गरेर सोच्न सको र परिवारले यो मेरो बच्चा यस्तो थिएन, यसलाई चाहिँ किन यस्तो भयो भनेर उनीहरूले छुट्याउन सक्यो भनेदेखि चाहिँ यो समस्या दोहोरिँदैन। किनभनेदेखि अब यो
जसले घटना घटाउँदैछ उसलाई पनि अनुभव चाहिँ हुन्छ।
अनुभव चाहिँ हुन्छ। अब केही अप्ठ्यारो पर्न लागेको छ भने हामीलाई त अनुभव हुन्छ होइन। अब तपाईँलाई केही हुँदैछ भनेदेखि कहिले चाहिँ अब कानै बज्ने, कान टुन्न हुने, आँखा फरफराउने होइन, जिउ गलेको जस्तो हुने, रिस उठ्ने, मान्छेमा अनेक समस्या आउँछ क्या। यो समस्या आएपछि लौ न मलाई केही हुन लागेको छ भनेर आफूले अलिकति अब झारफुक गरेर हुन्छ भने झारफुक गर्नु पऱ्यो होइन। कोहीलाई चाहिँ अब धामी झाँक्री लाउनुपर्छ भने धामी झाँक्री लाउने। अब तपाईँको चाहिँ कोही चाहिँ बाहुन विधिमा जान्छन्, कोही चाहिँ अब मठ मन्दिर गएर चाहिँ केही चिज चढाएर पनि कटाउँछन् भनेदेखि अब यो हिन्दू बौद्ध धर्म होइन, अब यो आफ्नो आफ्नो रीतिरिवाज अब क्रिस्चियनहरूले पनि शनिबार मजाले आनन्द लिएर अब 2-3 घन्टासम्म चाहिँ अब त्यहाँनिर भएको चिजहरूलाई पढेर आफूले गर्ने भक्त आफ्नो आफ्नो हिसाबले गर्ने त्यो क्रियाकलाप गर्नुहुन्छ, त्यसमा कटेर जान्छ कि। अब त्यसै गरी चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ।